नमस्ते अनि छ्याजालो सम्पूर्णलाई। अहिले चाहिँ म एउटा अभियन्ता युगबहादुर गुरुङको सँग चाहिँ म छु। तमु मातृभाषा, तमु मातृभाषा भन्दै चाहिँ हिँड्ने एउटा रूपन्देहीको भीम गुरुङ जस्तै पोखरामा चाहिँ कर्मथलो रहेर एउटा चाहिँ युवा, होनहार युवा, तमु युवा, उहाँले चाहिँ शिक्षा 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 भनेर उहाँ देशव्यापी दौडामा त्यो अभियानमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ युगबहादुर गुरुङ। उहाँको चाहिँ परिचय उहाँकै मुखबाट सुनौँ। नमस्ते।
नमस्ते।
आफ्नो परिचय दिनुहोला।
म युगबहादुर गुरुङ। मेरो पुरानो गाउँ चाहिँ कुम्दी भुम्दी 7, अहिले के अरे, अहिले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 22 कास्की।
अनि अहिले तपाईँ गुरुङ समुदायलाई एकदम शिक्षित बनाउनको लागि, गुरुङ समुदायले मुख्य गरी शिक्षामा ध्यान दिनुपर्छ भनेर एकदम लागिरहनु भएको छ। हुन त तपाईँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ। तपाईँको यो अभियान चाहिँ कहाँनिर पुगेको छ, ल भन्नुहोस्।
यस्तो छ, अब यो एकदम अप्ठ्यारो, एकदम अब भनौँ न रिजल्ट ढिलो आउने अभियानमा छु। त्यसले गर्दाखेरि यो अभियानलाई त अब धेरै समय लाग्छ। कहाँ पुगेछ भन्दा पनि बल्ल सुरुवात भएछ भन्छु म त। किन भन्दाखेरि यसको यात्रा धेरै लामो छ। यो पुस्ता पुस्तामा हस्तान्तरण हुँदै गएर बल्ल यसको प्रभावहरू देखिन्छ जस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि म मेरो तर्फबाट जति सक्छ त्यसको लागि पहल गर्दैछु। र मेरो फेरि अहिले यो अभियानलाई मैले कुन रूपमा लाँदैछु भन्दाखेरि म मात्रै, मैले एउटा के अरे चेतना भयो मलाई, एउटा के अरे यो हाम्रो कम्युनिटीको, देशको शैक्षिक स्तरहरूले गर्दाखेरि हामी कहाँ छौँ, किन पछि पऱ्यो भन्ने कुरामा सबै प्रभाव थाहा भएको हुनाले यो चाहिँ सबै मिल्यो भने फेरि धेरै समय पनि लाग्दैन भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि म अहिले चाहिँ म आफूले लागेँ, बुझेँ, यसलाई अध्ययन गरेँ, यसलाई अनुभव गरेँ र एउटा के अरे केही पोजिटिभ एउटा के अरे साइनहरू पनि पाएको हुनाले अब चाहिँ सबले जोड्नुपर्छ, सबै जोडिनुपर्छ। र त्यसको लागि चाहिँ आफ्नो आफ्नो ठाउँबाट अब एभ्री वानले, सबैले चाहिँ शिक्षामा चाहिँ चासो दिनुपर्छ, शिक्षामा योगदान दिनुपर्छ, शिक्षामा चाहिँ अब हामी लाग्नुपर्छ भन्ने मेरो मान्यताको साथ अब सुरु भएछ अब यो अभियान।
अनि यो तपाईँ खास चाहिँ यो अभियानप्रति चाहिँ प्रेरित भएर त्यो अभियानमा यसरी चाहिँ जोडतोडको साथ चाहिँ लाग्नुको मुख्य चुरो कारण चाहिँ के रहेछ?
अब यो यस्तो के अरे, मैले अब पहिला फोटोग्राफी, भिडियोग्राफी गर्थेँ। त्यतिखेर कम्युनिटीसँग नजिक भएँ, कम्युनिटी धेरै पछाडि देखेँ। अनि र पछाडि देखेपछि उनीहरूलाई फिल्मको माध्यमबाट केही चेतना दिने कोसिस गरेँ। त्यो एकदम लामो प्रोसेस भयो। त्यो पछि फेरि मैले मिडियाको माध्यमबाट साप्ताहिक कार्यक्रम टेलिभिजनमै सञ्चालन गरेर मिडिया के अरे कम्युनिटीलाई एउटा चेतना दिने कोसिस गरेँ। तर जब अब के अरे शैक्षिक बेस हुँदैन, शैक्षिक धरातल हुँदैन, त्यो लेभलको हाम्रो के अरे समुदायलाई हामीले चेतना दिने भन्ने कुरो एकदम गाह्रो कुरा र असम्भव कुराहरू लाग्यो। त्यसले गर्दाखेरि एउटा जेनेरेसन अब गयो गयो, अब नयाँ आउने जेनेरेसनलाई हामीले त्यो राम्रो बेस दिनुपर्छ। त्यो बेस भयो भने उनीहरूले आफसे आफ फेरि सबै कुरोलाई परिवर्तन गर्दै लान्छ भन्ने कुरो। एउटा जेनेरेसनलाई चाहिँ अब सबै लागेर चाहिँ अबको नयाँ जेनेरेसनलाई चाहिँ हामीले शिक्षित बनाउनै पर्छ, त्यो बेस बनाउनै पर्छ। त्यो पछि फेरि तपाईँ हामी जसरी फेरि चिन्ता लिनु पर्दैन, दुःख गर्नु पर्दैन, उनीहरूले नै फेरि आफ्नो छोरा नाति आफ्नो देशको लागि गर्छ। गर्दाखेरि यो सिचुएसनमा मैले आफूलाई पाएँ। किन म मेरो लागि भन्दा पनि अब म नयाँ जेनेरेसनको लागि के अरे हामी लाग्नुपर्छ भन्ने लागेर सबैलाई त्यसमा जगजगाउनको लागि, सबैलाई हातेमालो गर्नको लागि म लाग्दैछु।
तपाईँ त एउटा चाहिँ तमु सञ्चारकर्मीको हिसाबले लागिरहनु भएको थियो पहिला। तपाईँले चाहिँ आफ्नै चाहिँ मिडिया हाउस सञ्चालन पनि गर्नुभयो र त्यो चाहिँ त्यो अभियान र अहिले चाहिँ जुन चाहिँ तपाईँले शिक्षा शिक्षा भन्ने अभियान चाहिँ चलाइरहनु भएको छ, त्यो अभियान र यो अभियानमा चाहिँ तपाईँले खास के फरक पाउनुभयो?
अब त्यो अभियान मेरो शिक्षा के अरे तमुमै ता यिनीहरूले चाहिँ के त्यो अभियानले के गर्छ भन्दाखेरि एक किसिमले मान्छेलाई आत्मसन्तुष्टि दिने, उनीहरूको चाहना अनुसारको कार्यक्रमहरू गरिदिएपछि उनीहरूले मनोरञ्जन लिने। तर मैले उपलब्धि देखिएन, बुझ्नुभयो नि, त्यो परिवर्तन देखिएन कि मैले जुन चाहेको थिएँ त्यो परिवर्तन देखिएन। तर यो शिक्षा शिक्षा अभियानले चाहिँ नयाँ जेनेरेसनको बेस बनाउने हो, यसले शैक्षिक बेस बनाएर उनीहरूलाई शिक्षित बनाउने हो भनेपछि त यसले त कायापलट भन्छु म त। यसले त परिवर्तन ल्याउँछ। यसले त चाइनाले जसरी थोरै समयमा एउटा छलाङ मार्यो, उनीहरूले पनि कुनै बेला विश्वको सबभन्दा ठुलो शैक्षिक क्रान्ति गरेको थियो भनेपछि हामी पनि एउटा क्रान्ति चाहिँ आवश्यक छ। त्यो क्रान्तिको लागि त त्यो तत्कालीन जेनेरेसनले त त्याग गर्नै पर्छ, लाग्नै पर्छ।
अनि यो शिक्षा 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 भन्ने चाहिँ अभियानमा तपाईँ चाहिँ सिङ्गो हुनुहुन्छ या यसमा तपाईँसँग समूहगत हुनुहुन्छ र यसको चाहिँ रेस्पोन्स चाहिँ कस्तो छ?
अब म अहिलेसम्म त मै क्लियर थिएन। शिक्षा शिक्षा अभियान मेरो आवश्यकता हो भन्ने मलाई क्लियर भयो, तर यसलाई कसरी अगाडि बढाउने, कसरी स्रोत साधन जुटाउने त्यो कुरोमा मलाई क्लियर थिएन। म आफै पनि यो शिक्षाको अभियान त अब आवश्यक छ, तर त यसलाई सार्थक बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा नभएको हुनाले म पहिला आफै होमिएँ। म आफ्नै खर्चले, आफ्नै समय, आफ्नो परिश्रम सबै कुरो मैले त्यता लगाएँ। लगाएपछि म गाउँ गाउँमा पुगेर अभिभावकलाई भेटेँ, विद्यार्थीलाई भेटेँ, टिचरलाई भेटेँ, हरेक वस्तुस्थितिहरू मैले नेपालको शिक्षा सम्बन्धी नीति नियमहरू पुरै अध्ययन गरेँ। सबै गर्दाखेरि मैले चाहिँ अनि अहिले चाहिँ मलाई त्यसको लिक पोइन्टहरू, त्यसको केही कुराहरू हामीले सुधार गऱ्यो भने त्यसमा परिवर्तन आउँछ भन्ने कुराहरू सबै कुराहरू मैले चाहिँ अब मैले क्लियर भइसकेँ। त्यसले क्लियर भइसकेपछि अहिले मैले भर्खरै यो असार त्यो 31 गते चाहिँ मैले युगज्योति फाउन्डेसन भनेर मैले अहिले हाल तत्कालीन रूपमा चाहिँ 5 जनाको मैले एउटा संस्था दर्ता गरेको छु। उहाँहरू पनि एकदम के अरे शिक्षा क्षेत्रमै आफ्नो आफ्नो गाउँठाउँमा लागिरहेको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको जस्तै मेजर ललित गुरुङ घान्द्रुकमा उहाँ +2 कक्षाको लागि उहाँ व्यवस्थापन समिति अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले निवर्तमान हो र उहाँ फेरि +2को लागि आर्थिक संयोजक, बिचरा मेजर साहब भएर गाउँघरमा घर दैलो गरेर पैसा उठाउँदै बच्चाहरूलाई पढाइरहेको छ। त्यस्तै फेरि अर्को मेजर साहब हुनुहुन्छ फेरि साबेतको तिखे ढुङ्गा स्कुलमा पढाउनु के अरे उहाँ पनि +2को आर्थिक संयोजक हुनुहुन्छ। भनौँ मतलब उहाँहरू यति सम्पन्न व्यक्तित्वहरू, तर पनि गाउँघरको अब आफ्नो कोही पनि छैन त्यहाँ, तर त्यहाँ आफ्नो गाउँको विद्यार्थीहरूलाई पढाउनु पर्छ भनेर उहाँ पनि फेरि घर दैलो गरेर जो घार उहार गरेर निजी स्रोतमा +2 चलाइरहेको छ। त्यस्तो मान्छेहरू। अनि मेरो फेरि मेरै गाउँको आमा अध्यक्ष हुनुहुन्छ झुमा गुरुङ, उहाँ पनि फेरि आमा अध्यक्ष मेरो हरेक अभियानमा सँगै। अनि त्यस्तै गरी सचिव, आमा अध्यक्षको सचिव के अरे देउता गुरुङ, उहाँ पनि हरेक कुरामा म सँगसँगै गर्दाखेरि हामी 5 जनाको टिमले अहिले तत्कालीन रूपमा चाहिँ एउटा एकदम के अरे समाजले विश्वास गर्ने हाम्रो मेजर साहबहरू, हाम्रो समाजलाई डोराइरहेको आमा अध्यक्षहरू, उहाँहरूलाई लिएर मेरो जुन के अरे अनुभव, मेरो एउटा अब के अरे योजनाहरू बनिसकेको छ, एउटा खाका बनेको छ, त्यसलाई अब सही रूपले सार्थक रूपले अब समाजमा देशमा चाहिँ अब त्यसलाई इम्प्लिमेन्टको लागि एउटा टिम बनेको छ, आशा छ। अब त्यो कानुनी रूपले के अरे हामी के अरे कानुनी रूपले अघि बढेका छौँ, के अरे दर्ता भएका छौँ। अब जिम्मेवारी र के अरे नेतृत्वको हिसाबले उहाँहरू एकदम आफ्नो आफ्नो ब्याकग्राउन्डमा अब्बल व्यक्तित्वहरू हुनुहुन्छ र मेरो अब कार्ययोजना र मेरो अनुभवहरू यो गर्दाखेरि साँच्चै नै यो अभियान चाहिँ अब अलिकति चर्को रूपमा अलिकति अगाडि जान्छ भन्ने आशा छ।
अनि म अन्तमा छु। अब तपाईँ चाहिँ लामो समयदेखि यो चाहिँ अभियानमा चाहिँ लाग्नुभयो, अहिले संस्था दर्ता गरेरै चाहिँ तपाईँ चाहिँ होमिनु भएको छ। हाम्रो गुरुङ समुदाय त चाहिँ अहिले चाहिँ अब विदेश पलायनको चाहिँ अवस्थामा छ। यो अवस्थामा चाहिँ तपाईँको यो संस्थाले, तपाईँको अभियानले कतिको सार्थकता पाउनुहुन्छ जस्तो चाहिँ लाग्छ र यसको चाहिँ हाम्रो समुदायले तपाईँले चाहिँ खास चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो सबै कुरो के भन्दा राजनीतिक स्थिति, देशको हरेक ब्युरोक्रेसी, अब होइन के अरे व्यापार, हरेक कुराले जनताको सर्वसाधारणको माइन्ड मेकअप हुने हो होइन। त्यसले गर्दाखेरि हामी हरेक कुरा हरेकले नेगेटिभ कुराहरूलाई बढी हेर्छौँ, तर म चाहिँ देशमा घटेको एउटा घटना जस्तै कुलमान घिसिङको केसलाई चाहिँ एकदम पोजिटिभली हेर्छु। भनौँ मतलब कुनै बेला त्यो विद्युत प्राधिकरण भ्रष्ट थियो, त्यसले अब देशको ढुकुटीमा योगदान भन्दा पनि उल्टो ऋणहरू थपिलिएर आएको अवस्था थियो, जनताले कुनै सुविधाहरू पाइरहेको थिएन, आजित थियो। तर त्यो सबै त्यस्तो अवस्थामा एकजना के अरे सफल नेतृत्व आउँदाखेरि त्यति फरक पर्दो रहेछ नि त, पुरै फेरि ट्र्याकमा आयो नि त। भनेपछि नेतृत्वहरू सही सफल आइगयो भने फेरि देश बन्न पनि टाइम लाग्दैन भन्ने मलाई विश्वास हो। त्यसले गर्दाखेरि कम्युनिटी चाहिँ हाम्रो कम्युनिटी पनि अब त्यसरी नै हामीमा आफ्नो त्यो क्षमताहरू छैन, जसले गर्दाखेरि अरूको लहलहमा अरूको बहकाइमा हामी त्यही अनुसार सोच्छौँ, त्यही अनुसार कुरा गर्छौँ, अनि त्यही अनुसार हामी तत्काल फाइदाको लागि भाग्छौँ। तर म चाहिँ के भन्न चाहन्छु भन्दा कहिले पनि हामी त्यसरी निराश नबनाऊ, देशमै पनि कायापलट हुनसक्छ। त्यसको उदाहरणहरू अहिले मैले भनिहालेँ। परिवर्तन हुन यदि सबै लाग्ने हो भने परिवर्तन हुन समय लाग्दैन। तलमाथि हाम्रो महाशक्तिहरू आइसकेको छ, त्यसले गर्दाखेरि उनीहरूको प्रभावले पनि हामीलाई धेरै फाइदा हुन्छ। त्यसले गर्दाखेरि म अब कम्युनिटीलाई यति भन्न चाहन्छु, त्यो सबैको फेरि आखिरीमा त्यो प्रगतिको कायापलटको जग के हो त भन्दा शिक्षा हो। त्यसले गर्दा सबैजना शिक्षामा, अब फेरि शिक्षामा भनौँ मतलब युग गुरुङको युगज्योति फाउन्डेसनमा सहयोग गर्नु त्यो भनेको होइन, तपाईँ देश विदेश जहाँ हुनुहुन्छ एभ्री वानले आफ्नो गाउँको सामुदायिक विद्यालयको हालत के छ, त्यसको आर्थिक अवस्था के छ, त्यसको शैक्षिक स्तर के छ, त्यसको के अरे रिजल्ट के छ, हरेक कुरामा तपाईँले चासो दिनु होला। अहिले सजिलो छ, सबै जोडिन सक्छ। त्यति चासोले पनि त्यहाँ धेरै ठुलो परिवर्तनहरू हुन्छ। पैसै दिएर मात्रै परिवर्तन हुने, तपाईँ उपस्थित भएर मात्रै परिवर्तन हुने, चासो दिनुहोस्। तपाईँको स्कुलमा गाउँमा के भइरहेछ, त्यत्रो सरकारले लगानी गर्छ, त्यो लगानी किन फलदायी भएन, त्यति बारेमा तपाईँले चासो दिनु, धेरै परिवर्तन हुन्छ। परिवर्तन गर्नको लागि इच्छा शक्ति चाहिन्छ। यो सबै कुरो खटिनुपर्छ, खर्चै गर्नुपर्छ, घोटिनुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि चासो दिनुहोस्, शिक्षामा चासो दिनु जहाँ भए पनि।
समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
Okay, thank you.
हस्।